उहाँले तपाईँको 2018मा मैले पासपोर्ट नागरिकता बुझाएको भन्नुभयो नि, त्यो कुरा त सर्वोच्च अदालतले खारेज गरिदियो भनिसकेपछि उहाँले नागरिकता त्यागेको या प्राप्ति गरेको डेट भनेको चाहिँ तपाईँको माघ 15 गते नै हो। त्यही भएर उहाँको चाहिँ 3 महिना पुग्दैन। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुँ भनेर उहाँ हिँड्नु भएको छ। त्यहाँ केन्द्रीय कमिटीले सभापति बनाएको छ। ती सबैलाई विपक्षी बनाएर उहाँले कि रवि लामिछाने बाहेक एकजना थपेर 21जना पुर्याएर फेरि पार्टी रिदर्ता गर्नु पर्यो। त्यो गर्नु भएन भने उहाँको पार्टी पनि अब चाहिँ खारेजी हुन्छ। त्यसको लागि वैधानिक छैन।
पार्टीमै वैधानिकता छैन भन्नु।
हामी सर्वोच्चमा केही हप्तापछि अझै पनि उहाँले हेप्नुभयो भने हामी चाहिँ उहाँलाई मौका दियो हामीले, किनभने धेरै 2 महिना जति भइसक्यो नि यो कुरा गरेको, तैपनि त्यो पार्टीको विरुद्धमा किन जाने भने हामी चुप लाएर बसेको। अब उहाँ बाध्य भएर तपाईँले चाहिँ उहाँले त्यस्तो गर्नुभयो भने फेरि यो पार्टी चाहिँ इलिगल भनेर हामी सर्वोच्च चाँडै जान्छौँ, हामी तयारी गर्दैछौँ।
निर्वाचन आयोगले आज मात्रै रविको उम्मेदवारी दर्ता गरेको छ आधिकारिक रूपमा। अब के गर्नुहुन्छ?
होइन, हामी ए को हो त निर्वाचन आयोग भने?
निर्वाचन आयोग विरुद्ध पनि जानुहुन्छ तपाईँ?
को हो त्यो निर्वाचन आयोग? त्यो निर्वाचन आयोग साँच्चै कानुनसम्मत छ भने त्यसले कारवाही गर्नु पर्यो, होइन भने मैले मिडियाको सामु भनेको छु, मलाई मुद्दा चलाइन्छ चलाओस्, तिनका हात खुट्टा अब भाँचिन्छ। फेरि कानुन गल्ती यदि किन नभन्ने, यदि उनीहरूले गल्ती गरे, गल्ती छ भन्दा भन्दै तपाईँको त रोक्नुपर्छ नि त। हिजो रवि लामिछानेले तपाईँको यो छ भने फर्काइदियो के हुन्थ्यो? कि रवि लामिछानेले सिद्ध्याउन हिँड्यो आयोग भनेर भन्नु पर्यो, होइन भने मिल्दैन भने तपाईँ किन दर्ता गरेको आज? यसरी फसाउनु पायो तिनका हात खुट्टा भाँचिन्छ। ल मैले भन्दै, म वकिल पनि होइन, म केही होइन, एउटा नागरिक हो, यो मैले भन्न मिल्छ, उहाँले मिल्दैन होला, मैले भन्दिनँ ल। किनभने कानुनको सम्मान गरौँ न, कानुनको सम्मान नगरेर चाहिँ तपाईँको आज हुन्छ भोलि हुँदैन, लाचार कुरा गर्न मिल्दैन। आयोगले रवि लामिछानेले स्पष्ट भनिदिनु पर्दैन? अनि त्यो आयोग किन भन्दा कानुन पढ्दैनन् तिनीहरूले, कि रविलाई फसाउन हिँड्या भन्नु पर्यो, होइन भने आयोगले चाहिँ क्लियर गरिदिनुपर्छ। पेशी 2079 साल चैत्र 21 गते भोलि पेशी परेको छ 10 बजे। त्यसपछि यो चाहिँ अब प्रारम्भिक छलफल अगाडि बढ्छ है, किनभने यहाँभन्दा अगाडि महाधिवक्ता कार्यालयले नेपाल सरकारका निकायले चाहिँ उन्मुक्ति दिएका थिए। रवि लामिछानेलाई आरोप लागेपछि त्यो आरोप के हो भन्ने कुरा निष्पक्ष छानबिन गर्नुपर्ने दायित्व, त्यो प्रमाण हेर्ने दायित्व चाहिँ अदालतको थियो। अदालतलाई सम्म गुमराहमा राखेर प्रचण्ड देउवाको षड्यन्त्रमा चाहिँ रवि लामिछानेलाई फसाउनको लागि र कुनै पनि बेलामा उसलाई फसाउने भनेर चाहिँ त्यो नियतका साथ त्यो मुद्दा उहाँहरूले सफाइ दिनुभएको थियो। र मैले के बुझेँ भने अब उहाँलाई सफाइ दिने होइन, अदालतले सफाइ दिने हो, अदालतसम्म लानुपर्छ र रवि लामिछानेलाई चाहिँ दोषी निर्दोष अदालतले भन्नुपर्छ, अदालतभन्दा ठुलो निकायहरू कोही पनि छैन, अदालतमा जानुपर्छ भन्ने हिसाबले उहाँलाई सहयोगै होस् भनेर हामी चाहिँ सर्वोच्चमा आएका थियौँ। यो कुरा तपाईँहरूले पुर्याइदिनुहोस् कि हामी रवि लामिछानेको विरुद्धमा हामी छैनौँ। हामी उहाँलाई हिजो नागरिक पनि हामीले बनाएको हो। अब पनि उहाँको पासपोर्टको विषयमा पनि सर्वोच्च अदालतले नै यसको चाहिँ दुधको दुध पानीको पानी छुट्याओस्। उहाँ यदि चाहिँ गल्ती गरेको हो भने उहाँले सजाय भोग्नुपर्छ, होइन भने सर्वोच्चले क्लिन चिट दियोस्, त्यसमा हामीलाई आपत्ति छैन भन्ने विषयमा हामीले चाहिँ रिट हालेका छौँ। र यो रिटमा हाम्रो डाक्टर सुरेन्द्र भण्डारी लगायतका साथीहरू हुनुहुन्छ, यहाँ हाम्रो सर कीर्ति सर पनि हुनुहुन्छ होइन। त्यसपछि उहाँ सरले पनि अब अलिकति राख्नुहुन्छ।
युवराज सर, हिजो पनि तपाईँ आउनुभएको थियो, हिजो के कारणले फर्किनु भयो र आज के?
होइन, हिजो चाहिँ के थियो भने हाम्रो तपाईँको त्यहाँ बुँदा नम्बर 8मा चाहिँ एउटा विषय थियो, उहाँको नागरिकता पुनर्प्राप्तिका डकुमेन्टकाहरू विषयमा कुरा थियो। राष्ट्रिय सूचना आयोगले त्यो विषय क्लियर नगरेको, सिडिओले पनि नदिएको कारणले त्यो हटाए भए हिजो दर्ता हुन्थ्यो, त्यो विषय चाहिँ हामीले हटायौँ। पछि त्यसलाई छुट्टै रिटको रूपमा पनि जान सक्छ, त्यही भएर चाहिँ हाम्रो हिजो दर्ता हुन नसकेको हो। यद्यपि आज चाहिँ दर्ता भएको छ।
म अलिकति कुरा राख्नु है।
एकछिन केही छ भने भन्नुहोस् त, त्यस्तो चाहिँ उहाँले छुट्टै राख्नु।
युवराज सफलजी, अब पासपोर्ट काण्ड पछाडि कतातिर लाग्नुहुन्छ र?
हजुर, होइन, पासपोर्ट त्यस्तो त धेरै काण्डहरू आउँछ नि त, रवि होइन अर्को मान्छे आउन सक्छ नि त, त्यो त समयले बताउने कुरा हो। हामी रहरले यसो गरिरहेको छैनौँ। रवि लामिछानेलाई कसरी हुन्छ कानुन कटघरामा ल्याउने, अरू अदालतले भनिदियोस् क्या उहाँलाई क्लिन चिट हो कि के हो। अब हामीले न्यायाधीश बनेर हुँदैन, कुनै सरकारी निकायले न्यायाधीश बने भरमा हुँदैन। अब अदालतले भनिदियोस् भनेर हामीले सर्वोच्चमा ल्याएको, हामीसँग त्यस्तो जालजेल षड्यन्त्र त्यस्तो केही पनि छैन।
तपाईँ सर्वोच्च आउँदै हुनुहुन्छ, उहाँले उहाँ मनोनयन दर्ता गरिसक्नु भएको छ उपनिर्वाचनका लागि,
त्यसो त हिजो पनि त उहाँले जित्नु भएको थियो नि त, हिजो उहाँले जित्नु भएको होइन र, किन कसरी खुस्क्यो त? त्यो भोलि खुस्किन्छ नि त्यो त। संविधानको धारा 291 अनुसारको चाहिँ उहाँले त्यो मनोनयन दर्ता गर्न मिल्दैन। त्यो भोलि अब हामीले गर्ने कुरा हामी गरिहाल्छौँ होइन। भोलि गर्ने विषयमा अहिले मैले केही भने तर त उहाँले पाउनुहुन्न, उहाँको अधिकार हो जानुभयो, संविधानले उहाँलाई रोक्छ दिँदैन,
उहाँ त्यसो भए निर्वाचन लड्न पाउनुहुन्न,
पाउनुहुन्न, पाउनु यो सम्भावना छैन, यो सम्भावना होइन।
उपनिर्वाचन रोकेरै छाड्नुहुन्छ तपाईँहरू।
हामी रोक्दैन कि रवि लामिछाने अयोग्य हुनुभयो भने अनि अरू योग्य मान्छेले रोक्ने कुरा हुन्छ र हुँदैन नि त। एउटा व्यक्तिको लागि कानुन बन्यो हुन्न, सबैको लागि हो। अब उहाँले पाउनुहुन्न, अब उहाँको पार्टीबाट अर्को उम्मेदवार पनि त हुनुहुन्थ्यो नि त, अरूलाई दिएको भए हुन्थ्यो नि त, तर उहीँ किन जानुभयो?
उहाँले त आज मेरो सबै राहदानीको विषयमा मेरो कुरा टुङ्गिसकेको छ।
सर्वोच्चमा रिट दर्ता भइसक्यो, भोलि पेशी छ अनि उहाँले भनेर हुन्छ र? सर्वोच्चभन्दा माथि त उहाँ हुनुहुन्न नि त।
अब राजधानी पछाडि केमा जानुहुन्छ?
त्यो छोडिदिनु, अब हाम्रो उहाँ सरले बोल्नुहुन्छ। अब पाउनुहुन्न, उहाँ बोल्नुहुन्छ कानुनी कुरा।
अब त्यो कानुनी कुरा म गर्छु।
उहाँले बोल्नु।
अब तपाईँहरूलाई म एकै लाइनमा है, म धेरै लामो सम्बोधन गरिनँ, कुरा आइसक्यो। प्रसङ्ग यहाँ कुरा सुन, प्रसङ्ग रवि लामिछानेको मात्रै भएन, हरेक व्यक्तिहरू, चाहे रवि लामिछाने होस् अर्को कुनै व्यक्ति किन नहोस्, जो कोही कानुनको अन्तर्गत रहेर काम गर्नुपर्दछ, कानुनका भावबाट निर्देश हुनुपर्छ भन्ने नै हो हाम्रो सबैको आवाज, त्यही नै हो। अहिलेको न्यायिक आवाज के हो भने हरेक कामहरू हरेक पद्धतिहरू कानुनले गाइड गर्नुपर्छ। कानुनभन्दा माथि जो कोही पनि हुन सक्दैन, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे अन्य व्यक्ति होस्। त्यही भयो हुनाले अहिले हामीले यो रिट चाहिँ हिजो लिएर आएका थियौँ, आज दर्ता भयो र भोलिको लागि सुनाइको लागि दिन तोकिँदैछ भने रवि लामिछानेको जुन प्रसङ्गमा आज कुरा गर्दैछौँ, रवि लामिछानेलाई राज्य सरकारले अनुमति दियो, मुद्दा नचल्ने गरी अनुमति दियो, त्यो यो प्रथम दृष्टिमै गलत थियो भनेर आइएको अवस्था हो। किनभने उनलाई अनुमति दिन गर्न मिल्दैन र हिजो सम्मानित सर्वोच्च अदालतको नजिरले पनि दिँदैन। सम्मानित सर्वोच्च अदालतले गरेका पटक पटक नजिर, कानुनी सिद्धान्तले पनि अनुमति दिन मिल्दैन, उनलाई मुद्दा चलाइनुपर्छ। किनभने कानुनलाई हात लिएर कानुनलाई के एउटा गैर कानुनी कदमहरू रवि लामिछानेले गर्नुभएको छ। यो मुलुकको लागि क्षम्य हुने छैन, नेपाली जनताको लागि पनि यो स्वीकार्य कुरा छैन। तसर्थ कानुनको घडीमा होला ल्याउनुपर्छ, कानुनको अन्तर्गत राखेर मुद्दा चल्नुपर्छ भनेकोमा सरकारले मुद्दा चलाइदिएन। सरकारको कदम संविधान त गलत छ, कानुन त गलत छ भनेर अहिले आइएको अवस्था हो।
जस्तै महान्यायाधिवक्ताले उहाँको यो राहदानीको विषयमा कुनै पनि मुद्दा दर्ता गर्न नपर्ने भन्ने निर्णय भइसकेको छ।
किन
अब यो फौजदारी यो अभियोगहरूमा महान्यायाधिवक्ताको निर्णय नै अन्तिम निर्णय हुन्छ भन्ने कुरा छ।
यो संविधानले यो मुद्दा चलाउनु नचलाउने अन्तिम निर्णय गर्ने अधिकार यहाँले भने जस्तै मानव कार्यालय विगत पनि महिना सुनुवारको मुद्दामा पनि यस्तै भएको थियो। मैले यहाँलाई हिजोको नजिरलाई पनि मैले जोड्न चाहेँ, अन्य नजिरमा पनि त्यो मुद्दामा त्यतिखेर पनि मुद्दा चलाइएन, महाधिवक्ता कार्यालयले मुद्दा चलाइएन। नचलाएपछि हामी अदालतको ढोका आयौँ, अदालतले महाधिवक्ताले गरेको निर्णय मिल्दैन, कानुन त गलत छ, संविधानको भावनालाई प्रतिबिम्बित गर्दैन भनिसकेपछि त्यो मुद्दाले मुद्दा चलेको थियो। भने उदाहरण महाधिवक्ता कार्यालयले गरेको कार्यको निर्णय बदर गरी पाऊँ, रवि लामिछानेलाई मुद्दा चलाइपाऊँ भनेर हामी अहिले आएका हौँ। तसर्थ रवि लामिछानेको
महान्यायाधिवक्ता कार्यालयले के आधारमा चाहिँ मुद्दा चलाउनु पर्दैन भन्यो होला चाहिँ?
रवि लामिछाने यो मानव कार्यालयले यो अहिलेको अवस्थामा रवि लामिछानेको विरुद्ध मुद्दा चलाउनुको लागि राज्यसँग पर्याप्त प्रमाण पनि नभएको, हरेक प्रमाणले उनलाई दोषी सिद्ध गर्न नसकिने अवस्था रहेको हुँदा भनेर प्रतिवेदनमा जनाइएको छ। हेर्नु, त्यो यहाँहरूले पनि हेरिसक्नु पनि भएको होला। उहाँलाई मुद्दा चलाउनुको लागि नेपाल सरकारसँग पर्याप्त प्रमाण नभएको, उहाँले अपराधजन्य कार्य गरेको भन्ने कुराको कुनै पनि एउटा भेरिफाई पनि नभएको हुनाले मुद्दा चलाउन नमिल्ने भनेर टिप्पणी उठाएको छ। त्यो मिल्दैन। किनभने हिजो पनि मैले अघि पनि भनिसकेँ, हिजो पनि मानवाधिकार कार्यालयले तत्कालीन महाधिवक्ताले मुद्दा नचलाइसकेपछि हामी न्यायालय आएका थियौँ। न्यायालयले यो मानवाधिकार कार्यालयले गरेको निर्णय मिल्दैन भनेर बदर गर्दै मुद्दा चलाउनुपर्छ भनेर भनिदिएको थियो। उहाँलाई मुद्दा चलाउनुपर्छ, चलाइनुपर्छ, कानुनको कटघरामा ल्याइनुपर्छ भन्ने आजको माग हो। अब न्यायालयमा भोलिमा पेशीको लागि यो सुनाइको लागि मिति तोकिएको छ। म लगायतका साथीहरूले बहस गर्नेछौँ। भोलिको कुरा यहाँले थाहा पनि पाइहाल्नुहुन्छ।
युवराज सफलजी, हजुरहरूसँग यथेष्ट प्रमाण छ त त्यसो भए?
ए हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले सबै प्रमाणहरू पत्ता लगाइसकेको छ। त्यो प्रमाणका आधारमा हामीले अगाडि बढेका हौँ। यो मुद्दा हामी 1 लाख% जित्छौँ, हामी 1 लाख। ल, यसमा हामीलाई कुनै डाउट छैन।
वकिल साहब, कानुनी रूपमा यो चाहिँ अब नागरिकता सबैभन्दा मुख्य विषय नै भइसकेपछि त्योभन्दा तल्लो स्तरका विषयहरू उठाउन मिल्दैन भनेर भन्छ भनेर कतिपय कानुनविदहरूले भनेका छन् नि।
हाम्रो एउटै कुरा तपाईँलाई मैले भन्न चाहेँ, तपाईँहरू सञ्चार माध्यमलाई मेरो एउटै कुराको आग्रह के हो भन्दाखेरि रवि लामिछाने नेपालको नागरिकता हुँदा हुँदै अमेरिकाको नागरिकता धारण गरे अनि निष्क्रिय भएको नागरिकतालाई टेकेर फेरि नेपालमा आएर राजधानी बनाए, उनले पार्टी दर्ता गरे। त्यो कुरा त मैले यहाँ पहिला पनि भनिसकेको छु, सबै कुरा आइसकेको छ।
हजुर
तसर्थ एउटै समयमा पहिलो कुरा, दोस्रो कुरो निष्क्रिय भएको नागरिकतालाई टेकेर जुन रविजीले गतिविधि गरे नि, एउटा अनागरिक व्यक्तिले नेपालमा रहेर जुन गतिविधि गर्नुभयो त्यो संविधान त मिल्दैन, कानुन त मिल्दैन भनेर आइएको अवस्था हो। त्यस्तो मुद्दालाई राज्यले उन्मुक्ति दियो। हेर्नुहोस् त, यो घामलाई हत्केलाले छेक्ने काम भयो यहाँ। मैले जनतालाई तपाईँको टेलिभिजनबाट, यो रेडियोबाट मैले के आह्वान गर्न चाहन्छु भने घामलाई हत्केलाले छेक्ने काम भयो, अब न्यायालयले सच्याउनेछ भन्ने कुरामा सच्याइनु पर्दछ भनेर हामी रिट लिएर आएका छौँ आज।
हजुर
भोलि न्यायालयले व्याख्या पक्कै पनि गर्नेछ। भोलि न्यायालयले कस्तो न्याय गर्छ भन्ने बारेमा मैले बोल्न मिल्दैन, मैले भन्न पनि मिल्दैन, म भन्न चाहदिनँ पनि। तर न्यायालयले कानुनको व्याख्या गर्नेछ, संविधानका शब्द शब्दको व्याख्या गर्नेछ र हिजोको सर्वोच्चले गरेका नजिरलाई पनि एउटा अध्ययनको विषय बन्नेछ। भोलि हामीले बहसको लागि हामी उपस्थित हुनेछौँ। हुन त भोलिको बहस प्रारम्भिक बहस हो र भोलि पालो आउन पनि सक्छ, नआउन पनि सक्छ। भोलि सबै निर्णय भइहाल्ने चाहिँ होइन, तर प्रारम्भिक बहस हो। अब के कति हुन्छ भोलिको समयले बताउने कुरा भयो। तर रविजीले गरेको काम त सरासर गलत छ नि। हामीले हिजो रिटमा मुद्दामा मैले पनि बहस गरेको थिएँ, त्यसलाई रविको नागरिकतालाई बदर गरिदिएको थियो।
होइन, रवि लामिछाने अब चुनाव प्रचार गर्दै हुनुहुन्छ, अब तपाईँहरूले मुद्दा हाल्नुभयो, अब उहाँले चुनाव लड्न पाउनुहुन्न होइन?
पाउनुहुन्न।
त्यसो भए चुनाव प्रचारबाट यता मुद्दा लड्न आयो हुन्छ होइन?
उहाँ त्यो बोलायो भने आउनु पर्यो।
उहाँले चुनाव लड्नै पाउनुहुन्न, किनभने उहाँले अब किन अपराधजन्य कार्य गर्नुभएको छ नि, कसुर, ठुलो कसुर गर्नुभएको छ। जदन एउटा कसुर गरेको हुनाले उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ। उहाँले एउटा के त भने अदालतले उन्मुक्ति नदिएसम्म, पुरै तपाईँको पूर्ण फैसला नआएसम्म उहाँले भोलि अदालतले दोषी ठहराउने कुरा, निर्दोष देख्ने कुरा त भोलि न्यायालयले बोल्ने कुरा भयो, हामीले बोल्न मिल्दैन। तर हाम्रो अहिले माग के हो भने उनलाई मुद्दा चलाइनु पर्यो। यस्ता किसिमका रविलाई मुद्दा अरू अन्य नागरिक सरह उहाँलाई पनि एउटै मुद्दा चल्नु पर्यो। कानुनको दृष्टिमा सबै समान हुनेछन् भनेर संविधानका अक्षर अक्षरमा लेखिएको छ, कानुनका शब्द शब्दमा लेखिएको छ भने अरूलाई सरह रविलाई पनि त्यही व्यवहार गर्नु पर्यो।
हजुर,
रवि गलत छन्, कानुनको गैर कानुनी कार्य गरेका छन्, उनलाई मुद्दा चलाइनुपर्छ भन्ने आजको आवाज हो।
त्यसो भए रविले चाहिँ चुनाव लड्न, जस्तो तपाईँको उद्देश्य रविलाई चुनाव लड्न नदिने हो।
अब हेर्नुहोस्, रविले अहिले जुन एक्टिभिटी छ, रविका जुन गतिविधिले त्यही नै भन्छ, रविको गतिविधिले त्यही नै भन्छ। उनी एउटा के त भने हामीले उनलाई दोषी देखिएको छ, निवेदनमा त्यो कुरा हामीले पस्किएका छौँ, सिलसिलाबद्ध रूपमा खुलाएका छौँ। अब भोलि त न्यायालयले गर्ने कुरा हो, तर रविलाई कानुनको दायरामा त ल्याइनु पर्यो नि। कानुनको दायरामा नल्याइकन उन्मुक्ति दिन मिल्छ? त्यो महाधिवक्ता पनि संविधानलाई मान्नु पर्यो। महाधिवक्ता पनि संविधानभन्दा माथि रहेर त उहाँले पनि निर्देश गर्न सक्नुहुने छैन, गर्न सक्नुहुन्न। तसर्थ महाधिवक्ताको कदमै गलत छ भन्न पनि आइएको छ अहिले।
अर्को कुरा के छ भने दुईटा कुराले उहाँले चुनाव लड्न पाउनुहुन्न।
तपाईँहरूले हालेको
एउटा संविधानको धारा 291 ले दिँदैन, अर्को उहाँलाई फौजदारी कसुरमा चाहिँ एउटा आरोपित भएपछि यी दुईटा कारणले उहाँ चाहिँ चुनाव लड्न मिल्दैन। संविधानमा उल्लेख भएको कुरा भएकोले यसमा चाहिँ क्वेसन गर्नु आवश्यक छैन। संविधानमा त्यो लेखिया छ कि संविधान संशोधन गर्नु पर्यो, होइन भने मिल्दैन। त्यो हामीले लागेकै होइन, संविधानमा चाहिँ लेखेको छ, हामीले थपेका होइन। हामी चाहिँ रवि लामिछाने नागरिक बनुन्, एउटा चाहिँ कानुनको परिपालना गरून्, भोलि प्रधानमन्त्री राष्ट्रपति बनुन् भन्ने हाम्रो योजना हो। अब उहाँ कानुनलाई चुनौती दिँदै हिजोसम्म अस्ति शनिबार भन्नुभयो मैले उन्मुक्ति पाइसकेँ, अब यो घाउ नबल्झाउँ, केही हुन दिनँ भन्नुभयो। आफ्नै पारामा उहाँ हिँड्नु भएको छ, कानुनलाई त मान्नु पर्यो। त्यसले गर्दाखेरि अब उहाँ जति जे गरे पनि कानुनी दायरामा आउनुहुन्छ, उहाँ आउनुपर्छ।
अब एउटा जाँदा जाँदै एउटा शब्द राजधानी ऐन